दर्शकहरू एकैछिन यी आवाजहरू सुन्नुहोस्, त्यसपछि कमेन्ट पनि गर्न नभुल्नुहोस् है त।
खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती थाप्छु भन्थे, कहाँ गयो भनेका छन्। रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका हौँ। त्यसैले गर्दा यो
एक्लो मान्छे भनेर, एउटा माननीय भनेर, एक्लो माननीय भनेर चाहिँ हेला नगरियोस् है। किनभने अरूले 10-15 मिनट, 20 मिनट, 30 मिनट पाउँदाखेरि मलाई चाहिँ 5 मिनट नदियोस्। म एक्लो छैन। तपाईँहरूको कुनै पनि पार्टीभन्दा पार्टीको सदस्य मेरो चाहिँ समर्थकहरू धेरै छन् नेपालमा। साँच्चै पत्याउनुहुन्न भने जनमत लिनुहोस्, जनमत लिनुहोस् बाहिर गएर होइन। म एक्लो छैन, मेरो साथमा सारा नेपालीहरू छन्। सारा नेपालीले मलाई चिन्छन्, बच्चा बच्चाले चिन्छन्, टोल टोलमा चिन्छन्, गल्ली गल्लीमा चिन्छन्। त्यस कारणले 5 मिनट मलाई स्वीकार्य छैन है।
सम्पूर्ण जीवन यो देश निर्माणमा खर्चिनुभयो। आज आफ्नै बुढेसकालमा एक्लोपन, असुरक्षा र बेवास्ताको पीडा भोग्नु परिरहेको छ। त्यसैले आज म सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि प्रत्येक वडामा पहुँचयुक्त स्वास्थ्य सेवा, मानसिक र कानुनी परामर्श, आपतकालीन सहयोग प्रणाली र ज्येष्ठ नागरिक मैत्री सार्वजनिक संरचना निर्माण होस् र विशेष अवस्था
देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ, अहिले पनि भइरहेको छ, अहिले पनि मैले यस्तो देखिरहेको छु। विशेष गरी बाँके 3 नम्बर।
नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यास त्यही भन्छ।
चेहराको तपाईँको छैन।
मान्य सदस्यहरू,
भूमिका लिएर हुन्छ यहाँ, त्यसरी हुँदैन। प्रतिकारमा उत्रिनुपर्छ जनता, होइन? संवाद नगर्ने, त्यहाँदेखि तपाईँको लट्ठी र बुट बन्दुक देखाएर हुन्छ, चल्छ देश त्यसरी? मान्छेहरू आतङ्कित भएको देखेँ यहाँ माथि माथि धुरीबाट मलाई हेरिराख्नु भएको छ, यहाँ आउनु डराइराख्नु भएको छ। यसरी आतङ्क फैलाएर हुँदैन। मलाई नि कहीँ कतै
छाती पनि थाप्न तयार छ, गर्दन पनि थाप्न तयार छ, हामी काँध पनि थाप्न तयार छौँ। हामीले नथाप्ने हाम्रो छाती हटेको, हाम्रो काँध हटेको छैन। हिजोका राजनैतिक दलले यसको ठेक्का लगेका थिए, हामी जिम्मा लिन आएको देशको। यिनले देशलाई ठेक्कापट्टा, सुकुम्बासीलाई चाहिँ विभिन्न मुद्दालाई ठेक्कापट्टाको रूपमा लिएका थिए।
मेरो हातमा दुईटा किताब छ। एउटा 2083 सालमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुभएको सरकारको नीति तथा कार्यक्रम, यो 83 भने भर्खर हिजो। एउटा चाहिँ 2081 सालमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रम हुबहु एउटै छ। यसमा के छ भने 217 पेजको छ, 217 बुँदाको छ, यसमा 100 बुँदाको छ, बरु झन्डै 117 बुँदा कम छ, झन्डै 10% मात्र चेन्ज होला।
मन्त्रीले तोकेको व्यक्ति अथवा सभामुखले निर्देश गरेको व्यक्तिले त्यो प्रस्तुत गर्नु होला। तर आज किन यो सत्तापक्ष असहज भइरहेको छ र प्रतिपक्षको यो भावनालाई किन सम्बोधन गरिरहेको छैन सभामुख महोदय? यसप्रति अत्यन्त गम्भीर हुन र सत्तापक्षले पनि
व्यवस्थित बस्ती जोगाउनुपर्छ भन्ने म पटक्कै छैन। त्यो बस्ती बागमती किनारका बस्तीहरू जुन नदीजन्य नदीको ठाउँमा छन्, जुन सरकारी सम्पत्तिहरू हडपेका छन्, त्यो हटाउनुपर्छ भन्ने मान्यता राख्छु। तर सरकार हो कि आतङ्कवादी हो? कति दिनको समय म अहिले
सरकारमा यस पटकको नीति तथा कार्यक्रम त्यही उचाइ र गरिमाको हुनेछ भन्ने मेरो अपेक्षा थियो। तर त्यो उचाइको आशा, उत्साह र भरोसा जगाउने कार्यक्रमहरूसँग मेरो भेट भने भएन। म तपाईँ
अनुसन्धानको दायरामा आउनुपर्छ। यो केवल कानुनी प्रश्न होइन, राज्यको अधिकार र जनताको सम्पत्तिमाथिको खुला हस्तक्षेप हो। म सरकारसँग उच्च स्तरीय छानबिन समिति गठन
राम्रा या नराम्रा, मानौ नयाँ जति सबै राम्रा या नराम्रा भनियो भने हर ठाउँमा विभाजनको आधार खडा हुन्छ।
सरकारको व्यवहारबाट पुष्टि हुनुपर्दछ। जेनजी आन्दोलनका अभियुक्तद्वय, नरसंहारका अभियुक्तद्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय, यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो। रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमा
समाज र राजनीतिलाई नै विभाजन गर्नेतिर अग्रसर हुन्छ।
मानौँ पुराना जति सबै।
हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ, हात्ती आयो हात्ती आयो। Thank you very much.
पनि नमर्दा टिफरको चक्का टाउकोमा चढाई क्रसर व्यवसायीहरूबाट क्रूर र निर्मम हत्या भएको थियो। शहीदको माग गर्दा गर्दै एक बहिनीले ज्यान गुमाएकी थिइन्। विश्वासको साथ जेनजीको हरेक मुद्दा काँधमा बोकेको सरकारसँग दिलीप महतोलाई पर्यावरण शहीद तथा परिवार।
2074 सालमा सरकारले काठमाडौँ।
कामना म प्रकट गर्न चाहन्छु। आजको स्थितिमा हाम्रो भारतको।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक।
सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रममा छलफल हुँदै गर्दा बाँके 3 नम्बर क्षेत्र लगायत देशैभरि ठुलो सङ्ख्यामा भूमिहीन सुकुम्बासीहरूको ठुलो समस्या छ। यो समस्यालाई समाधान गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जाँदै गर्दा उसले आफ्नो निर्वाचनको प्रतिबद्धता पत्र घोषणापत्रमा के भन्यो भने 100 दिनभित्रमा हामी एउटा मजबुत आयोग बनाउँछौँ, त्यो आयोगले सत्य तथ्य छानबिन गर्छ, सक्कली नक्कली छुट्याउँछ र 1000 दिनभित्रमा सक्कली नक्कलीलाई छुट्याएर सक्कली भूमिहीन सुकुम्बासीहरूलाई भूमि दिने कुरा, लाल पूर्जा दिने कुरा समाधान गर्छ भनेर प्रतिबद्धता गर्यो। कसको बीचमा? नेपाली जनताको बीचमा, आम मतदाताको बीचमा। नेपाली जनताले के भने, यो हुन्छ भने, ठिक छ भने लाल मोहर लगाएर भोट दिएर बहुमत दिएर पठाउनु भयो र आज हामी सरकारमा यो सदनमा यहाँसम्म आइपुगेका छौँ। सदनमा आउँदै गर्दा, सरकार बनाउँदै गर्दा सरकारले आफूले प्रतिबद्धता गर्ने अनुरूप यो बाचा पत्रमा लेखे अनुरूप आज त्यो कुरा गर्ने तयारी गरेको छ। तर विपक्षी भनिएका दलहरूको केही हरकतले गर्दा आम मानिसहरूमा, आम भूमिहीनमा, आम सुकुम्बासीमा, विशेष गरी मेरो घरमा, मेरो थरमा केही संशय पैदा गरेको छ। के मानिसहरूलाई अलमल पारिएको छ? गरिबहरूलाई जग्गा दिने विषयमा, गरिबहरूलाई न्याय दिने विषयमा, गरिबहरूलाई लाल पूर्जा दिने विषयमा जसरी राजनीति गरिएको छ, यो कुरा यो सामान्य कुरा छैन। सम्माननीय सभामुख महोदय, यसरी कुनै सदनमा कुनै राजनैतिक दलले निर्वाचनमा जाँदै गर्दा कुनै राजनैतिक दलले यसरी जग्गा दिन्छु भनेर पहिलोचोटि छलफल भएको होइन। 2015 सालको निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले पहिलो बुँदामा के लेख्यो आफ्नो घोषणापत्रमा? भूमि नभएका किसानलाई, भूमि नभएका दलितलाई, भूमिहीनलाई जग्गा दिइनेछ भन्यो। 48को निर्वाचनमा फेरि निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले के भन्यो? त्यही शब्दलाई दोहोऱ्याएर फेरि भूमिहीन सुकुम्बासीलाई जग्गा दिइनेछ भन्यो। 51को मध्यावधिमा भन्यो, 56को निर्वाचनमा भन्यो, 64मा भन्यो, 70मा भन्यो, 74मा भन्यो, 79मा भन्यो, अस्तिको निर्वाचनमा पनि भन्यो। काङ्ग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, सबैले भन्यो। काङ्ग्रेस आएर भन्यो राणा फालेर दिन्छु भन्यो, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। राणा गयो, पञ्चायत ढल्यो, सरकार राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ, अहिले पनि भइरहेको छ। अहिले पनि मैले यस्तो देखिरहेको छु, विशेष गरी बाँके 3 नम्बर क्षेत्रमा जहाँ भूमिहीन बसेका छन्, जहाँ सुकुम्बासी बसेका छन्।
माननीय सदस्यको समय सकिएको छ, छोट्याउनुहोला।
2 मिनट मैले यो महत्त्वपूर्ण विषय भएको कारणले गर्दा मलाई 1 मिनट समय दिनुहोस्, म यो समय लिन चाहन्छु। आज यो सम्मानित सदनलाई, यो घरले, यो थरले लामो समयदेखि यसको प्रतीक्षा गरेको छ। आज लाल पूर्जा दिने विषय आएको छ, आज सरकारले दिन्छु भनेको छ, सरकारले लेखेको छ, सरकारले दिन्छु भनेको छ। तर आज कङ्ग्रेस के भन्छ, एमाले के भन्छ? कङ्ग्रेसका सभापति संसदीय दलको कार्यालय अगाडिपट्टि उभिएर लाल पूर्जा दिन्छु भन्ने, अहिले दिन्छु भन्ने, आजै दिन्छु भन्ने। गरिबहरूलाई लाल पूर्जा दिँदै गर्दा काङ्ग्रेसले विरोध गर्ने भन्ने हुन्छ, एमाले विरोध गर्ने भन्ने हुन्छ, माओवादीले विरोध गर्ने भन्ने हुन्छ। अहिले मानिसहरूले बजारमा यसो कतै कता भुइँया फैलाएको देख्छु। काङ्ग्रेस यो राजसभाको सभापतिले त छाती थाप्छु भन्नुहुन्थ्यो, खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती थाप्छु भन्थे, कहाँ गयो भनेका छ? रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका हौँ। त्यसैले गर्दा यो यहाँका गरिबहरूको त्यो लाल पूर्जाप्रतिको अधिकारलाई यसरी हनन नगरियोस्।
माननीय सदस्य, छोट्याउनुहोला, समय सकिएको छ।
मेरो कुरा टुङ्गाउँदै गर्दा सरकारले आफ्नो बाचा पत्रमा धेरै ठाउँमा लेखेको छ, स्पष्ट रूपमा लेखेको छ, दिन्छु भनेको छ, दिने तयारी पनि गरेको छ। तर यसलाई कहीँ कतै राजनीति गरेर फेरि त्यो मौलिक हकमा उल्लेख गरिएका ती नेपाली जनताका भूमिहीनका सुकुम्बासीका ती अधिकारलाई फेरि कहीँ कतैबाट गुमराहमा पार्ने प्रपञ्च गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यहाँका भूमिहीन दलित गरिबहरूलाई यो कुरा स्वीकार्य छैन। म यो कुरा तपाईँको बिचमा राख्न चाहन्छु। हामी कहाँ ढाल्न तयार छौँ, हामी यसको जिम्मा लिन तयार छौँ। यति कुरा हामी तपाईँको बिचमा राख्न चाहन्छु र यो अवसर दिनुभयो यसको लागि सम्मानित सदनलाई हृदयदेखि नै आभार प्रकट गर्छु।
लागि हुनुपर्छ, न कि पश्चगमनका लागि। यो संविधान केवल अक्षरहरूको सङ्ग्रह होइन, रगत र पसिनाले लेखिएको साझा सहमतिको दस्तावेज पनि हो। यो त राष्ट्रिय एकता र साझा मनोवैज्ञानिक भावना सहजै बाँड्छौँ, तर प्रश्न उठ्छ, जब उत्पादन नै छैन तब बजार र वितरणको मात्रै सपना बाँडेर हुन्छ के? म अनुरोध गर्न चाहन्छु, अब अरूले देखाएको बाटोमा होइन, अरूले दिएको उधारो उज्यालोमा पनि होइन, अब आत्मनिर्भर अर्थतन्त्रको नेपाली बाटो निर्माण गरौँ। त्यो हो उत्पादनको बाटो। विकासका लागि सुशासन अपरिहार्य छ, तर सुशासन राज्यको दमन वा त्रासबाट मात्र सम्भव हुँदैन। बन्दुक देखाएर वा जेल देखाएर मात्र हुँदैन। यसका लागि बलियो प्रणाली र पद्धतिको विकास आवश्यक हुन्छ। विधि र थितिमा स्थापित सुशासन नै दीर्घकालीन बन्न सक्छ। सम्माननीय सभामुख महोदय, हामी प्राय संविधान, सुशासन, विकास र समृद्धिका बहसहरूमा केन्द्रित हुन्छौँ, तर माटो र भौतिक संरचनाका कुरा गरिरहँदा हामीले छुटाइरहेका हुन्छौँ, त्यो हो मान्छे। यदि समाजको एउटा तब्का भोकै छ, एउटा वर्ग अपमानित छ र अर्को क्षेत्र उपेक्षित छ भने ती चिल्ला सडकहरूको के अर्थ? समृद्धिको अर्थ भौतिक विकास मात्र होइन र प्रत्येक समृद्धिको अर्थ भौतिक विकास मात्र होइन, बरु प्रत्येक मान्छेको आत्मसम्मान वृद्धि गर्नु पनि हो। जबसम्म कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने संशय भइरहन्छ, तबसम्म हाम्रो विकास अधुरै रहिरहन्छ। सामाजिक न्यायलाई उपेक्षा गर्नु भनेको अर्को एउटा अप्रिय सङ्घर्षलाई निम्तो दिनु हो। त्यसैले हामीले केवल नारामा मात्र होइन, नीतिगत र व्यावहारिक रूपमै यो विभेदको खाडल पूर्ण ढिला गर्नु हुँदैन। नेपाली महिलाहरूले आफूलाई घरको चौघेरामा मात्र सीमित होइन, राज्यको हरेक तह र निर्णय प्रक्रियामा नेतृत्वदायी सहयात्री महसुस गर्न सकुन्। जात व्यवस्थाबाट, ऐतिहासिक अन्यायबाट पेलिएका दलित समुदायले अब दलनबाट पूर्ण मुक्ति र सम्मानजनक सहभागिताको अनुभूति गर्न सकुन्। मधेसी, आदिवासी, जनजाति, थारू लगायतका कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने प्रश्न होइन, यो देश मेरो गौरव हो भन्ने गर्व जागृत होस्। कर्णालीवासीले काठमाडौँलाई टाढा होइन, नजिक सम्झिउन्। सुदूरपश्चिमले काठमाडौँबाट दूर होइन, सँगसँगै हिँडिरहेको अनुभूति गर्न पाइयोस्। मैले समितिको बैठकमा पनि भनेको छु, राज्य वा सरकार सबैभन्दा बढी उनीहरूलाई चाहिन्छ जसको केही छैन र कोही छैन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
छोट्याए सभामुख महोदय, कोही नहुनेको लागि राज्य हुन्छ भन्ने मान्यताले नै विधिको शासनलाई जीवन्त, चिरस्थायी र बलियो बनाउँछ। त्यसैले मेरो आग्रह छ, त्यसकारण भौतिक पूर्वाधार।
धैर्यताका साथ सत्ता पक्षले, विशेष गरेर सरकारले सुनिदियोस् भन्ने म चाहन्छु। सम्माननीय सभामुख महोदय, आज यो संसदको रोस्टममा उभिँदै गर्दा सत्तापक्ष, सरकार, प्रतिपक्ष र विश्व जगतलाई म भन्न चाहन्छु, हामी गाउँबाट आएको मान्छे हो। तपाईँ कयौँ हुनुहुन्छ होला, कोही बुढानीलकण्ठ पढेको, कोही बिएस निकेतन पढेको, कोही रातो बङ्गाला पढेको। हामी अङ्ग्रेजी पनि बोल्न जान्दैनौँ, किन हामी त्यो दुर्गम क्षेत्रबाट आएका हौँ। तपाईँका बाबुबाजेहरू धनी थिए, पढाए। हाम्रा बाबुबाजेहरू किसान थिए, पढाउन सकेनन्। तर हामी सङ्घर्ष गरेर यहाँ आयौँ। त्यो सङ्घर्षको एउटा आँसु हुन्छ, राज्य कसलाई चाहिन्छ? यो सुन्नुपर्ने कुरा हो, यो अहमता होइन। राज्य जहिले पनि शक्तिशालीको पक्षमा उभिने होइन। राज्य निमुखा र कमजोर नागरिकको सहारा बन्नु हो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई राम्रोसँग थाहा छ सुत्केरीको व्यथा भनेको के हो भनेर। उहाँलाई मात्र होइन, यो देशलाई नै अवगत छ। तर आज बागमतीको किनारमा 10 दिनकी सुत्केरी महिला घरभित्र प्रहरी पस्दा उनको ओत भत्किँदा त्यो पीडा किन महसुस भएन सरकारलाई? एउटा नाबालकको हातमा नेपाली झन्डा बोकेर आफ्नै घर भत्किँदा भत्किएको हेर्दै आँखाभरि आँसु झार्दै आफ्नो किताब समेत निकाल्न पाएन, त्यो बालकको मनमा राज्यप्रति कस्तो छाप बस्यो त्यो नाबालकप्रति? आज सत्ता छ, यसको मतलब यो होइन कि मैले जे पनि गर्न सक्छु भन्ने कुरा हो। यो सत्ता भनेको स्थायी हुँदैन, यो अस्थायी हो। त्यो भए हुनाले म स्पष्ट भन्न चाहन्छु, म अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्ने म पटक्कै छैन। त्यो बस्ती बागमती किनारका बस्तीहरू जुन नदीजन्य नदीको ठाउँमा छन्, जुन सरकारी सम्पत्तिहरू हडपेका छन्, त्यो हटाउनुपर्छ भन्ने मान्यता राख्छु। तर सरकार हो कि आतङ्कवादी हो? कति दिनको समय म अहिले सरकारका मन्त्रीलाई भन्न चाहन्छु यहाँ अगाडि राखेर, तपाईँहरू बस्दै गरेको घर डेरा सार्न? त्यसको समय छैन। त्यो भए हुनाले सरकारी सम्पत्ति जोगाउनुपर्छ भन्ने मान्यता राख्छु। अवैध संरचना भत्काउनुहोस्, त्यो भत्काउनु पर्ने पक्षमा बस्छु, तर मानवीय संवेदनामाथि डोजर चलाएर विकास हुँदैन। सरकारले सुकुम्बासी बस्ती होइन, हुकुमबासीको मानसिकतामाथि प्रहार गर्नुहोस्। आज सत्ता र शक्तिको आँटमा, पूर्व मान्यज्यूले अघि भन्नुभएको थियो, सत्ता र शक्तिको आँटमा कसैलाई जोगाइँदैन भने आज सत्ता पक्षका मात्र होइन, मन्त्री परिषदका सदस्यसम्म हुकुमबासी भएका प्रत्यक्ष प्रमाणहरू पाइरहेका छन्। आज त्यहाँमाथि डोजर किन चल्ने? त्यसको प्रमाण यो संसदमा चाहिन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, चाहे आफ्नो पार्टी होस् चाहे अर्काको पार्टी होस्, चाहे यो दलको होस् चाहे दलभन्दा बाहिरको होस्, सुकुम्बासी भत्काउने क्रममा दुईजना मान्छेले आज आत्महत्या गर्नु पर्यो। अब प्रश्न उठ्छ, नागरिकको ज्यानको सुरक्षा राज्यको कर्तव्य हो कि होइन? हामीले संसदमा पहिलोपटक संसदमा बानेश्वरमा उभिँदै गर्दा प्रेमा आचार्यले अगाडि आएर आत्महत्या गर्नुभयो संसद भवनको गेटमा। हामीले सत्ता पक्षलाई खडो प्रश्न गऱ्यौँ, तर आज तिनै साथीहरू आज सत्ता पक्ष होइन सरकारको कुर्सीमा बस्नु भएको छ। ती आत्महत्या गर्ने मान्छे यो देशको नागरिक हुन् कि होइन? कहाँ कहाँ हुन् तिनीहरू? विदेशी हुन्? त्यो के कारणले आत्महत्या गरे? त्यसको सोधीखोजी गर्नुपर्छ कि पर्दैन? बागमतीको किनारभन्दा ठुलो मान्छेको ज्यान हो। त्यो किनार त भोलि बनाउँला, तर मान्छेको जीवन फर्केर आउँदैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, विकासका नाममा यदि नागरिक यति निराश बन्छ कि उसले बाँच्ने आशै गुमाउँछ भने त्यो केवल व्यक्तिको हार होइन, राज्यको असंवेदनशीलताको पनि असफलता हो। कानुन कार्यान्वयन आवश्यक छ, गर्नुपर्छ, तर मानवीय संवेदना झन आवश्यकता छ। राज्यले घर मात्र होइन, नागरिकको आत्मविश्वास र बाँच्ने आधार पनि जोगाउनुपर्छ। त्यो भावना सम्माननीय सभामुख महोदय, यो चाहिँ मैले अघि बागमतीको पीडामा सरकार राज्य चाहिँ जहिले पनि गरिब, कमजोर, निमुखाको पक्षमा हुने, राज्य चाहिँ शक्तिशालीको पक्षमा, व्यापारीहरूको पक्षमा, राज्य सुकिल्ला मुकिल्लाका पक्षमा हुने राज्य किन चाहिन्छ? आज अरबपतिहरूलाई राज्य चाहिँदैन, स्पष्ट कुरा हो। राज्य त्यसलाई चाहिन्छ जसको भोको पेट छ, राज्य जसलाई चाहिन्छ जो अन्यायमा परेको छ, राज्य त्यसलाई चाहिन्छ जो निमुखा छ। तर राज्य नै त्यसको पक्षमा उभिँदैन भने यो राज्यको
यसपछि।
शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि। यो संसदीय अभ्यास त्यही भन्छ।
टेराको तपाईँको चाहिँ के अरे भूमिका लिएर हुन्छ यहाँ, त्यसरी हुँदैन। प्रतिकारमा उत्रिनुपर्छ जनता, होइन? संवाद नगर्ने, त्यहाँदेखि तपाईँको लठी र बुट बन्दुक देखाएर हुन्छ, चल्छ देश त्यसरी।
प्रथम त म एउटा अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुखज्यूलाई कि चाहिँ म एक्लो मान्छे भनेर एउटा माननीय भनेर एक्लो माननीय भनेर चाहिँ हेला नगरियोस् है। किनभने अरूले 10-15 मिनट 20 मिनट 30 मिनट पाउँदाखेरि मलाई चाहिँ 5 मिनट नदियोस्। म एक्लो छैन। तपाईँहरूको कुनै पनि पार्टीभन्दा पार्टीको सदस्य मेरो चाहिँ समर्थकहरू धेरै छन् नेपालमा। साँच्चै पत्याउनुहुन्न भने जनमत लिनुहोस्, जनमत लिनुहोस् बाहिर गएर होइन। म एक्लो छैन, मेरो साथमा सारा नेपालीहरू छन्। सारा नेपालीहरूले मलाई चिन्छन्, बच्चा बच्चाले चिन्छन्, टोल टोलमा चिन्छन्, गल्ली गल्लीमा चिन्छन्। त्यस कारणले 5 मिनट मलाई स्वीकार्य छैन है। अब म धेरै कुरा गर्न चाहन्न। म सौभाग्यले भनौँ अथवा दुर्भाग्यले भनौँ, अहिलेको जुन संसद बसेको छ, अहिलेको जो सरकार बनेको छ, त्यो सरकार बनाउनको लागि, चुनाव गराउनको लागि, चुनाव गराउने सरकारको म पनि मन्त्री थिएँ। पूर्व मन्त्री हुन सकेन, भएन, तर म पनि मन्त्री थिएँ नि। त्यही सरकारले हामी के अरे मन्त्री भएको सरकारले नै चुनाव गराएर अहिलेको संसद बनेको, अहिलेको सरकार बनेको हो। त्यति बेला खास गरी मलाई दुःख लागेको कुरा के छ भने त्यति बेला मैले जे काम गर्न सकिनँ, खोजेको थिएँ गर्न सकिएन, किनभने चुनावी सरकार थियो, मैले जोड पनि गरिनँ। त्यति बेला मैले ल्याउन खोजेको अध्यादेश 3वटा सबैलाई थाहा छ। त्यो 3वटा अध्यादेश त्यो मैले अहिले सबै धेरै माननीयज्यूहरूलाई त्यसको कपीहरू पनि मैले पठाइसकेको छु, पढ्नु भएको छ। अहिले सरकारले 8वटा अध्यादेश ल्याउँदाखेरि मेरो अध्यादेश यो छ भनेर मैले पनि त्यहाँ बुझाएको थिएँ। अध्यादेश आयो, तर मैले ल्याउन खोजेको अध्यादेश अहिले पनि आएको छैन। र जुन अध्यादेश आयो, जुन रूपमा अध्यादेश ल्याउन खोजेको थिएँ त्यो रूपमा आएको छैन। त्यो पनि ठिकै छ, तपाईँहरूले ल्याउनु भयो, मैले केही उस छैन। मैले ल्याउन खोजेको विश्वविद्यालय जुन छ, त्यही नेपाल ऐन विश्वविद्यालयलाई को अध्यादेश जुन छ, मैले पनि त्यही ल्याउन खोजेको थिएँ।
र त्यो जुन सरकारले ल्याएको जुन अध्यादेशमा जुन कुरा कल्पना गरिएको छ, कल्पना के गरेको छ भने विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्ने, शिक्षा के अरे शिक्षालाई भन्ने, त्यो एकदम मैले पनि ल्याउन खोजेको त्यही थिएँ। तर मैले गरेको कल्पनामा चाहिँ के थियो भने कुलपति चाहिँ प्रधानमन्त्री हुनु हुँदैन भन्ने थियो। अहिलेको जुन अध्यादेश छ त्यसले पनि विश्वविद्यालयमा राजनीतिकरण हुनु हुँदैन भनेको छ, तर फेरि कुलपति त प्रधानमन्त्री नै बस्ने व्यवस्था गरेको छ नि। त्यसैले त्यो त भयो, म त्यसमा केही दुःख मनाउँछ छैन। दोस्रो कुरो मैले ल्याउन खोजेको र मेरो जीवनभरिको सङ्घर्षको कुरा के हो भने नवप्रवर्तन, विज्ञान प्रविधिको विकास अनुसन्धानको लागि कोषको गठन गर्ने भनेर भनेको हो। अनि त्यो ल्याउन सकिनँ, अध्यादेश ल्याउन सकिनँ, उति बेला ल्याउन सकिनँ, ठिकै छ, अहिले ल्याएको छु। अहिले पनि त्यसमा चाहिँ केही कुरा अगाडि काम बढेको छैन। त्यसैले त्यो कुरामा मलाई चाहिँ दुःख लागेको छ। अब यसमा खास गरी कुरा के हो त भन्दाखेरि यो नवप्रवर्तन कोषको जुन अध्यादेश छ यो ल्याउनको लागि मैले अहिलेको मन्त्रीमण्डललाई, अहिलेको सरकारलाई पनि अनुरोध गरिरहेको छु, तर सुनवाई चाहिँ भएको छैन। अनि सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि विज्ञान प्रविधि मन्त्रालय, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय छुट्टै खोल्नुपर्छ। र यहाँ चाहिँ के आइरहेको छ भने प्राधिकरणबाट चलाउने रे। किन भन्दाखेरि अर्को मन्त्रालय बनाउँदाखेरि विज्ञान प्रविधि मन्त्रालय भन्ने एउटा मन्त्रालय बनाइयो भने खर्च बढ्छ रे, 2-4 अरब रुपियाँ एउटा मन्त्रालय चलाउनलाई लाग्छ। त्यो पैसा बचाउनलाई 2-4 अरब ठुलो हो कि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन ठुलो हो? विज्ञान प्रविधि नवप्रवर्तन भनेको के हो? तपाईँले अहिले सुशासन ल्याएर के बनाउनु भइरहेको छ भने एउटा राम्रो चिज बनाउनु खोज्नु भएको छ, राम्रो गाडी बनाउन खोज्नु भएको छ। गाडीभित्र चाहिँ एकदमै कम्फोर्टेबल, एकदमै सोफा राम्रो आरामदायक बनाउन खोज्नु भएको छ। तर त्यो गाडीमा इन्जिन हालेन भने के हुन्छ? त्यो गाडी उड्छ। अनि इन्जिन भनेको के हो त? अर्थतन्त्रको इन्जिन भनेको के हो? विज्ञान प्रविधि नवप्रवर्तन अनुसन्धान होइन। यो कुरा खै बुझेको? अरूले त बुझ्नु भएन। योभन्दा अगाडिको विगतका सरकारहरूले बुझ्दै बुझ्दैन। मैले जति प्रयास गरेँ बुझेन। मलाई जहाँसम्म विश्वास थियो, 100% विश्वास थियो, अहिलेको सरकारले त बुझ्छ, किनभने सबै युवाहरू हुनुहुन्छ भनेर मैले भनेको थिएँ। खोइ सुनाइ भएको? सबै ठाउँमा मैले पुऱ्याइरहेको छु, सबैलाई मैले हात जोडेर अनुरोध गरिरहेको छु। अहिलेसम्म प्राधिकरण बनाउने रे, खर्च हुन्छ। प्राधिकरण बनाएर विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन विकास हुन्छ भने अरू अरू मन्त्रालय पनि सहरी विकासको पनि प्राधिकरण बनाएर त्यो मन्त्रालय किन चाहियो त? भौतिक विकास मन्त्रालय अनि अरू अरू सूचना तथा सञ्चार मन्त्रालयले पनि प्राधिकरण बनाएर चलाए भयो त। खोइ त त्यो कुरा सोचेको। अनि यो कुरामा चाहिँ मलाई चाहिँ धेरै दुःख छ। र यो त भयो प्रमुख कुरा। सानो सानो कुराहरूमा पनि मलाई चित्त बुझेको छैन। म मन्त्री हुँदाखेरि हेर्नुहोस्, म मन्त्री हुँदाखेरि मन्त्री भएको कोही हप्तामै हरेक विद्यालयमा कम्प्युटर टिचरको व्यवस्था गर्ने, दरबन्दी थप्ने र 8 क्लासदेखि कम्प्युटर विषय थपेर 100 पूर्णाङ्कको कम्प्युटर थपेर 800 बनाएर गर्ने भनेर सम्पूर्ण कुराहरू व्यवस्था गरेर अगाडि बढाएको कुरो अहिलेसम्म भएको रहन्छ। मैले त विश्वास गरेँ यो अब वैशाखको अस्तिको शैक्षिक सत्रदेखि चल्यो होला भनेर अस्ति वैशाख स्कुलहरू चलिसकेपछि बल्ल थाहा पाएँ त्यो चलेको रहन्छ। अब त्यसको लागि अर्थ मन्त्रालय, अर्थ सचिवज्यू, अर्थमन्त्रीज्यूसँग अस्ति पनि कुरा गरेँ, उहाँहरू अर्थ मन्त्रालय के अरे तयार छ, त्यसको लागि धेरै खर्च थप्नु पर्दैन। अहिले हामीले भनेको कुरा के हो भने कमसे कम 7000 माध्यमिक विद्यालयहरू छन्, 7000 टिचर नथपे पनि 1500 2000 थपौँ र त्यो ल ल म छोट्याउँछु, तर म चाहिँ मेरो आपत्ति छ हेर्नु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
अब कुरा के हो भन्दाखेरि थपौँ भन्दाखेरि अनि त्यो चाहिँ थपेर उसमा के अरे खास गरी सहरी क्षेत्रहरूमा त सबै प्रायः जसो विद्यालयहरूमा कम्प्युटर पढाइ हुन्छ, गाउँ गाउँमा पढाइ भएको छैन, त्यहाँ पुर्याउँ भन्दाखेरि पनि अहिले अगाडि बढाएको छैन। त्यो अगाडि बढोस् भन्ने चाहन्छु। नवप्रवर्तन कोषको जुन अध्यादेश छ त्यो अध्यादेश आएको छैन, त्यो अध्यादेश पनि आओस् भन्ने चाहन्छु। र प्रमुख कुरा चाहिँ के हो त भन्दाखेरि 1% मैले खोजेको त जिडिपीको 1% बजेट रिसर्च इनोभेसनमा छुट्याइयोस् भन्ने हो। जिडिपीको नहुने नसक्ने भनिसकेपछि यो पुँजीगत खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो
के महत्त्व हुन्छ? त्यो भएको हुनाले राज्य जनताप्रति वफादार बनोस् सम्माननीय सभामुख महोदय। अब आज म अरू विषयवस्तुतर्फ जान्छु। विषयवस्तुतर्फ आज सम्माननीय सभामुख महोदय, मेरो हातमा दुईटा किताब छ। एउटा 2083 सालमा सम्माननीय राष्ट्रपति Ramchandra पौडेलले सम्बोधन गर्नुभएको सरकारको नीति तथा कार्यक्रम, यो 83 भने भर्खर हिजो।
Subscribe, like and bell icon.
एउटा चाहिँ 2081 साल सम्माननीय राष्ट्रपति Ramchandra पौडेलले
Subscribe, like, र बेल आइकन।
सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रम हुबहु एउटै छ। यसमा के छ भने 217 पेजको छ, 217 बुँदाको छ, यसमा 100 बुँदाको छ, बरु झन्डै 117 बुँदा कम छ, झन्डै 10% मात्र चेन्ज होला। लेख्ने मान्छे त एउटै नै छ त। पढ्नुहोस् न एकछिन गएर घर मजाले पढ्दा हुन्छ। यो दुईवटा किताब छ, हुबहु एउटै छ, एक दुईवटा कुरा काहीँ काहीँ फरक छ। तर हामीले के चाहेका थियौँ भने यो नयाँ नयाँ साथीहरू आएका थियौँ, चाहे पार्टी जोसुकै होस्, आज नयाँ अनुहार छ, कोही सत्ता पक्षबाट होला, कोही प्रतिपक्षबाट होला, कुनै दलबाट होला, तर हामी सबै नयाँ भएको हुनाले यो नीति तथा कार्यक्रममा नयाँ आउँछ कि भनेको त हुबहु फोटोकपी नै छ करिब करिब। केही शब्द त ज्यूको त्यौँ सारिएको छ। त्यो भएको सम्माननीय सभामुख महोदय, आज म सम्मानित संसदमा एउटा प्रदेशको मात्र होइन, इतिहासले बारम्बार प्रयोग गरेको तर राज्यले बारम्बार बिर्सिएको भूगोलको आवाज लिएर उभिएको छु, कर्णाली प्रदेशको आवाज। म कर्णाली प्रदेशबाट र विशेष गरेर जुम्लाबाट निर्वाचित हो। अब देशका सुगमतिर विकास भइराखेका छन्, पर्दैन, नगरपालिका छन्, महानगरपालिका छन्, हामी दुर्गमका जनता रोएका रोएछौँ। सम्माननीय सभामुख महोदय, यो देशमा जब जब परिवर्तनका आन्दोलन भए कर्णालीले आफ्नो रगत दिएको छ। जब लोकतन्त्र सङ्कटमा पर्यो कर्णालीले युवामा छाती अगाडि सारे। जब गणतन्त्रको सपना देखियो कर्णालीले एक छापे मत दियो। 2064 सालमा कर्णालीले आफ्नो सपना पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आँखामा देख्यो र प्रधानमन्त्रीको कुर्सीमा पुर्यायो। 2056 सालमा एमालेको लाल किल्ला भन्यो कर्णाली। 2074 सालमा फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आँखामा कर्णालीले आफ्नो सपना देख्यो। 2079 सालमा पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको आँखामा कर्णालीले फेरि सपना देख्यो। 2082 सालमा नयाँ साथीहरूको आँखामा कर्णालीले सुइना देखिरहेको छ। ती सुइना फेरि साइतर नबनुन्, ती दन्तेकता नबनुन्, तर हरेक पटक कर्णालीले के पायो? पटक पटक कर्णालीले दुःख पायो। जहिले पनि बजेट आउँदा, नीति तथा कार्यक्रम आउँदा हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ। सम्माननीय सभामुख महोदय, यो देशका प्रधानमन्त्रीहरू सिंहदरबार पुगे, तर कर्णालीको पीडा कहिल्यै सिंहदरबार पुगेन। कर्णालीका जनताले विश्वास दिए, मत दिए, बलिदान दिए, तर बदलामा उपेक्षा पाए। सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको थियो, कर्णालीका सुइना घाममा सुइना, सुदूर अब दूर नै झिकै झिकै माया तमलाई। तर सभामुख महोदय, यो नीति तथा कार्यक्रमको 100 पृष्ठ पढेँ मैले। नीति तथा कार्यक्रममा हेर्दा कर्णाली र सुदूरपश्चिमलाई छोएको अनुमति भएन। अब आउने बजेटले तय गर्नेछ। ती शब्दहरू सपनामा लेखिएका थिए कि विपनामा, बेहोसमा लेखिएका थिए कि होसमा लेखिएका थिए भन्ने कुरा अब आउने बजेटले तय गर्नेछ। त्यो बजेट हामी पर्खेर बसेका छौँ, त्यो बजेट हामी हेर्नुपर्नेछ, तर नीति तथा कार्यक्रममा कहीँ कतै पनि छैन। त्यसपछि हामी सरकारलाई धन्यवाद भनौँला। यदि फेरि व्यवस्था गरियो भने कर्णालीलाई र सुदूरपश्चिमलाई विशेष गरेर फेरि व्यवस्था गरियो भने इतिहासले माफ दिने छैन। अब कर्णालीले यो देशको नेतृत्व आफै गर्नुपर्ने अवस्था आउँछ कि त यो मुलुकबाट आफ्नो अस्तित्व खोज्नुपर्ने अवस्था आउन सक्छ। यो सामान्य कुरा होइन, गम्भीर कुरा हो। सम्माननीय सभामुख महोदय, कर्णाली आफैमा दुर्गम होइन। राज्य सत्ताको निरन्तर हेपाई, चेपाई र विभेदले कर्णालीलाई दुर्गम बनाएको। नेपालभर आज 20,000 किलोमिटर कालोपत्रे सडक हुँदा कर्णालीमा जम्मा 300 किलोमिटर मात्र कालोपत्रे सडक हुनु यो लाजमर्दो अवस्था हो या होइन? हामीले भिख मागेको होइन, हाम्रो अधिकार मागिरहेका छौँ। देशको कुल पारेको कालोपत्रे सडकको केवल 1.5% हिस्सा मात्र कर्णालीमा हुनु के यो अन्याय होइन? के यो न्याय हो? आज पनि कर्णालीमा सडक भुलाम्मे छन्, बर्सातमा हिलाम्मे छन्। आज पनि बिरामी बोकेर अस्पताल पुर्याउँदा बाटोमै ज्यान जान्छ। आज पनि आकाशमा हेलिकप्टर देख्दा गाउँलेहरू आशा र पीडाले एकपटक घेरिन्छन्। सम्माननीय सभामुख महोदय, जहाँ सुगमका प्रदेशमा साक्षरता दर आज 82% छ भने त्यहीँ कर्णालीको 76% मात्रै छ। मुगु र हुम्लामा त औसत आयु नेपालकै सबभन्दा कम छ। बालबालिकामा कुपोषण, होचोपन, कम तौलको समस्या भयावह छ। र तर म आज केवल अभावको कुरा मात्र सुनाउन आएको होइन, म सम्भावनाको आवाज पनि उठाउन आएको छु। कर्णाली विकट होइन। आज जति पनि मान्य सांसद हुनुहुन्छ, तपाईँहरूले बोलिने भाषा पनि ती कर्णालीले दिएको र यो संसदको रोस्टरमा मैले बोलेको भाषा पनि यही कर्णालीले दिएको। सम्माननीय सभामुख महोदय, नेपालमा सबभन्दा धेरै जडीबुटी पाइने प्रदेश कर्णाली हो। यार्सागुम्बा, जटामसी, पाँचौले, रतुवा, कटुकी, पदमचाल यी सम्पत्ति हुन् राज्यका। तर राज्यले दृष्टि नपुग्दा अभिशाप जस्तै बनेका छन्। राज्यले खरबौँ आम्दानी गर्न सक्छ। नेपाली भाषाको उद्गमस्थल सिन्जा उपत्यका कर्णालीमै छ। खसारेको सभ्यता र संस्कृतिको आत्मा कर्णालीमै छ। नेपालकै सबैभन्दा ठुलो स्वर्गकी अप्सरा रारा कर्णालीमै छ। सबभन्दा गहिरो स्याउ फोक्सन्डो ताल कर्णालीमै छ। नेपालको सबभन्दा लामो नदी कर्णालीमै छ। सबैभन्दा बढी स्याउ उत्पादन गर्ने प्रदेश कर्णाली नै हो। सबैभन्दा बढी अर्ग्यानिक खेती गर्ने प्रदेश कर्णाली हो। ऊर्जाको कुरा गर्नु पर्यो भने सम्माननीय सभामुख महोदय, 18,000देखि 20,000 मेगावाट क्षमताको जलविद्युत उत्पादन गर्ने क्षमता छ। राज्यले अहिले 4300 मेगावाट बिजुली उत्पादन गर्दा कर्णालीमा 10 मेगावाट मात्रै छ। कर्णालीका जनता आज पनि अँध्यारोमा बस्न बाध्य छन्। यो विडम्बना भएन भने अनि के हो सम्माननीय सभामुख महोदय? कर्णालीले देशलाई भाषा दियो, कर्णालीले देशलाई संस्कृति दियो, कर्णालीले सभ्यता दियो, कर्णालीले प्राकृतिक सम्पदा दियो।
मान्य सदस्यहरू,
संसदमा बारम्बार हल्ला गरिरहन्छु, त्यो चाहिँ आओस्। हेर्नुहोस्, यो कुरा मैले अहिले नै जानकारी दिएँ र हिजोको राष्ट्रपतिजीको सम्बोधनमा पनि जुन नीति तथा के अरे कार्यक्रम छ त्यसमा विज्ञान भन्ने शब्द छँदै छैन। तपाईँहरूले हेर्नुहोस्, त्यो 46 कतिवटा छ त्यहाँ, कति पानाको, त्यहाँ चाहिँ विज्ञान भन्ने शब्द छँदै छैनन्। यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएको छ? विज्ञानले गर्दा नि अहिले यहाँ संसार कहाँ पुगिसक्यो हो? अनुसन्धान नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो? के साह्रो रिस गरेको? पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएको छ अनि अलिक दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि, खै भेटेको? यो कुरा चाहिँ म चाहिँ एकदमै छ र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुरा यिनीहरूको दिमागमा बस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु ल, यही हो कुरा। त्यस कारणले यो प्राधिकरणबाट यो विज्ञान प्रविधि तथा अनुसन्धानको विकास गर्ने कुरा नसोचियोस्, मन्त्रालय नै चाहियो।
मान्य सदस्य, अब समय।
मन्त्री चाहिँ एकदम जान्ने, त्यो विषयको धुरन्धर को छ छानेर ल्याउँ, अनि त्यो मन्त्रालयमा सचिव जुन छ प्रशासनिक तहबाट होइन, विशेष सचिव, विशेष सहसचिव, विशेष कर्मचारी त्यो क्षेत्रकोलाई मात्रै राखेर त्यो मन्त्रालय चलाउँ। नेपाल चाहिँ एकदमै 10-15 वर्षमा पुग्छ। तपाईँहरूको सरकारले अहिले जो कल्पना गर्नुभएको छ त्यो हुन्छ, भएन भने 10 वर्ष त चलाउला रासोपाले, त्यसपछि विज्ञान प्रविधि नभइकन अर्थतन्त्र बन्दैन, बनाएर देखाउनु हुन्छ भन्ने कुरा पनि म विश्वास गर्दैन। संसारमा कसैले पनि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तनलाई प्रयोग नगरिकन अर्थतन्त्र बनाएकै छैन। संसारमा नभएको कुरा नेपालमा बन्छ। धन्यवाद।
दर्शकहरू, महावीर पुनको भनाइ कस्तो लाग्यो? सांसद महावीर पुनले नवप्रवर्तनले यिनीहरूलाई के खाइदिएको छ? यो भनेको ग्लोबलाइजेसनको युग हो, टेक्नोलोजीको युग हो। नवप्रवर्तनले कसको के खाइदिएको छ भन्दै कराएका छन् र आफ्नो माग पनि राखेका छन्। शिक्षामा एकदम व्यापक जोड दिनुपर्छ र नवप्रवर्तनतिर फर्किनुपर्छ भन्ने उहाँको जोरदार माग छ। अध्यादेश ल्याउनुपर्छ भनेका छन्। यसरी आज त झुक्किनु भएको छ। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु र सक्दो सेयर गर्नु होला भिडियोलाई।
गाडीको कोही गियर जस्तो, कोही एक्सेलेटर जस्तो, कोही ब्रेक जस्तो, एउटै सिस्टमको अङ्ग हौँ। तर आजको यो हाम्रो बहस पैरवी सुन्दाखेरि को चाहिँ हामी जान्ने होइन, कसले कसलाई धेरै आरोप लगाउन सक्ने भन्ने हिसाबबाट उद्धत भएको जस्तो देखियो। र यहाँ सत्ता पक्षको तर्फबाट बोल्नुहुने माननीय गणेश पराजुलीज्यूले बोल्ने क्रममा भरौटे भन्ने शब्द पनि प्रयोग गर्नुभयो र यस्ता शब्दहरू आगामी दिनमा हामीले प्रयोग नगरेको राम्रो, म सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। मैले हिजो बोल्दै गर्दा पनि केही प्रश्नहरू मैले उठाएका थिएँ। प्रतिपक्षको काम सत्तापक्षलाई प्रश्न गर्नु नै हो, त्यसलाई अन्यथा मान्नु हुँदैन। त्यो प्रश्न नै जनताको प्रश्न हो, जनताको एजेन्डा हो, जनताको सेवा सुविधासँग जोडिएका प्रश्नहरू हुन्। ती प्रश्नहरूलाई मैले अघि भने बोल्ने, सुन्ने, बुझ्ने, स्वीकार गर्ने अथवा अस्वीकार गर्ने, यो प्रक्रियामा लानुपर्छ। हामीले कर्मकाण्डी आयो, बोल्यो, ठिक छ, उसले बोलोस्, म सुन्छु, सुन्दिनँ पनि भन्ने हिसाबबाट होइन। आज पनि यहाँ आधी जति कुर्सीहरू खाली छन्। यो सदनमा आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने खालको हो या के हो, यो विषयमा सभामुखज्यूले विचार गर्नुहोला भन्न चाहन्छु। र हिजो मैले पढ्न नभ्याएका प्रश्नहरू, जनताका प्रश्नहरू म आज पुनः निरन्तर गर्न चाहन्छु। यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन? संसदमा उभिएर सांसदहरूको उत्तर नदिनु भनेको जनताका प्रश्नहरूको उत्तर नदिनु भन्ने बुझिन्छ। जनताका प्रश्नको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो त? जनता सरकारदेखि नै असुरक्षित महसुस गरिरहेका छन् यो बेला। जनता सरकारसँग डराएर बाँच्नुपर्ने हो। यही हो त लोकतन्त्र? जनताको जीवधनको सुरक्षा गर्न
तपाईँहरू खबरदार गर्ने हुनुहुन्छ त हामीहरू हेर्दा हिँड्दा बोल्दा सुत्दा उठ्दा खाँदा घुम्दा बडो ध्यान पुर्याउँछौँ नि, कायम राख्नु होला है साथी, यो आलोचना छर्काउनु हुँदैन।
पत्रकारिताको जीवनबाट तिम्रो पत्रिका बन्द गर्न सक्ने तिमीसँग हिम्मत छ? यो चुनौती दिन चाहन्छु सभामुख महोदय। होइन भने यसरी राजनैतिक रूपमा।
छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारको कठपुतली होइन। तपाईहरूलाई लाग्ला यो मेरो कुरा हो, यो मेरो कुरा होइन। यही सदनमा अहिले उपस्थित भन्नुभएको माननीय मन्त्रीज्यूको कुरा हो, जुन अहिले सत्ता पक्षमा हुनुहुन्छ। आज प्रतिपक्षबाट सत्ता पक्षमा उहाँ
के अरे केटाकेटी पारा भयो त्यो, अघि पनि रिसाएर निस्किनु भयो, त्यसो गर्नु।
यो बिन्ती तब बिसाइयो जब दुईजना गरिबले आफूले दुःख गरेर बनाएको टहरा भत्किएपछि आत्महत्या गर्न विवश भएका थिए। उहाँहरूको जीवन नै समाप्त हुँदा समेत सरकारले कुनै संवेदना प्रकट गरेको सुनिएन, केही वक्तव्य निकालेको पनि सुनिएन। यस घटनाबाट के बुझ्ने? यसले स्पष्ट रूपमा यो सरकार सामान्य भुइँ मान्छेहरूबाट कति टाढा रहेछ भन्ने कुरा जनाउँछ कि जनाउँदैन? यहाँ त मृत्युको पनि।
कैयौँ बाटोहरू छन्, ती बाटाहरूमा, ती घुम्तीहरूमा, ती मोडहरूमा हामी सँगै हिँड्नुपर्छ। त्यस कारणले 1.5 महिनामा नै अत्यधिक आलोचना गरेर आम मानिसमा भ्रम छर्ने काम कुनै पनि नेताले नगरे हुन्छ। सँगै अँगालो मार्ने घुम्तीहरू आउँदैछन्, अहिले हामीले दाँत बजाउनु पर्दैन, आउँदैछन् त भर्खरै आउँछन्, अस्ति भर्खरै आयो, फेरि पनि आयो। त्यसैले गर्दा म सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू खबरदार गर्ने हुनुहुन्छ सायद समितिमा परिणाम दिन सकिएन भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ। म यति कुरा भन्न चाहन्छु यहाँलाई। तपाईँले टाँस्नुभएको यो लोगो, सांसदको लोगो, त्यसको वास्तविक वेट कति छ मलाई थाहा छैन, तर त्यसको भारी त गह्रौँ छ। त्यो कोटको एउटा कुनामा यसै अडिएको एउटा ढ्याक होइन साथी हो, यो देशको भविष्य बोक्ने जिम्मेवारी भएको एउटा महत्त्वपूर्ण चिन्ह हो। त्यो चिन्हलाई यहाँहरूले चिन्न सक्नुभयो भने मात्रै हामी इतिहास लेख्ने बाटोमा जान्छौँ।
कुरा नोटिसमा लिइरहेको छ। म यहीँबाट पनि सबैलाई जानकारी गराउन चाहन्छु र कोही पीडित पनि आत्तिनु पर्दैन। मैले यहीँ मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। उहाँहरूलाई हामीले परिपत्र गर्दाखेरि पनि हजुरहरूले परिपत्र।
हो दर्शकहरू, यो सम्पूर्ण भिडियो हेर्नुभयो र सबैको आवाज पनि सुन्नुभयो। कसले के के भने, कसले विरोध गरे, कसको के भनाइ छ। तपाईँहरू विश्वभरि कानाकुनाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नु, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकहरू, आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोड्नु होला। Thanks for watching this video. Will meet next time.